आज हामी टेस्ट ड्राइभ सँगसँगै एउटा आन्तरिक पर्यटन विस्तारका लागि गरिने प्रयासमा हामी जुट्नेछौँ। हामीसँग रहनेछ सेरेस 3 लिमिटलेस। हाम्रो डेस्टिनेसन हो रसुवा। नमस्कार, म सागर गजुरेल। अहिले म तपाईहरुसँग यो बिजुली जिल्लाको रूपमा चिनिने रसुवामा छु। यो रसुवा जिल्ला तपाई पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, पुरै यो तारै तार छ, हाई टेन्सन लाइन छ, त्यहाँ सब स्टेसन बन्दैछ। यो सबैका बीचमा मैले तपाईसँग आज बिजुलीका बारेमा कुरा गर्न लागेको होइन, बिजुली गाडीका बारेमा। आज पनि एउटा नयाँ बिजुली गाडी लिएर म तपाईहरुमा आज उपस्थित भएको छु। काठमाडौँबाट 74 किलोमिटरको दूरीमा रहेको यो मैलुङ क्षेत्रमा हामीले सेरेस 3लाई लिएर आयौँ। यो सेरेस 3लाई यहाँ ल्याउने हाम्रो आँट गर्नुको प्रमुख कारण थियो यसको ग्राउन्ड क्लियरेन्स। तपाईँ यसको ग्राउन्ड क्लियरेन्स 190 mm पाउनुहुन्छ, जुन नेपाली बजारमा उपलब्ध विद्युतीय गाडी र यो सेगमेन्टमा सबैभन्दा धेरै हो। हामीलाई यो अफ रोडमा चलाउनका लागि यसमा रहेको 18 इन्चको व्हिलले धेरै सपोर्ट गर्यो। यो ठुलो टायर छ, त्यो भएको कारणले यसलाई चलाउन अझ रमाइलो पनि फिल भयो। सँगसँगै सेरेस 3को यो नयाँ भर्जन हो। नयाँ भर्जनमा चाहिँ तपाईँ हेडलाइटमा चेन्ज पाउनुहुन्छ भने यहाँ अगाडि जुन यसको लुक्स छ, यो लुक्समा चेन्ज भएर आएको छ। यो चाहिँ अब क्लोज अफ ग्रिलमा आएको छ र यो क्लोज अफ ग्रिलमा चाहिँ तपाईँ सेरेसको एउटा ब्याच पाउनुहुन्छ। सँगसँगै यो तलको एयर ड्याम र यो यसको म्याचिङ जुन छ, यो चाहिँ एउटा बल्की एसयुभीमा फिल गराउन सक्ने गरी कम्पनीले दिएको छ। र सँगसँगै यसको एलइडी यो जुन फग ल्याम्प छ, यो फग ल्याम्प बल्छ। सँगसँगै एलइडी लाइट पनि तपाईँ यहाँ डिआरएल पनि यहाँ पाउनुहुन्छ। यसको ह्यान्डलिङ असाध्यै स्मुथ छ। यसमा तपाईँको तीनवटा मोडहरू ड्राइभिङ मोड पाउनुहुन्छ। अधिकांश टाइम मैले यसलाई इको मोडमा चलाएँ भने नर्मल मोड र स्पोर्ट्स मोडमा पनि यसलाई केही समय चलाएर हेर्दाखेरि यसको जुन पावर पर्फर्मेन्स छ त्यो एकदमै ठिकठाक लाग्छ। किन भन्दा 99 किलोवाटको यसमा मोटर छ। उक्त मोटर यही सेगमेन्टमा पाइने अरू गाडीमा पनि यही साइजमा लगभग आउने भएको कारणले यसमा पावरको कुनै कमी फिल हुँदैन। यो गाडी चलाउँदा मलाई सबैभन्दा बढी मजा आएको चाहिँ के हो भन्दाखेरि यो ठुलो मैले एसयुभी चलाइरहेको फिल यसले दिन सक्छ। यो भित्रबाट यसको क्याबिन फिचरबाट बाहिर हेर्दाखेरि जुन सिटिङ पोजिसन छ त्यो पोजिसनले एउटा राम्रो पर्फेक्ट एसयुभी चलाएको फिल चाहिँ यसमा पाउन सकिन्छ। सेरेसको सबैभन्दा बलियो पक्ष मलाई लागेको के हो भन्दा यसको स्मुथ स्टेरिङ हो। निकै स्मुथ स्टेरिङ तपाईँ यसमा पाउनुहुन्छ। यो सम्भवतः बजारमा उपलब्ध धेरै विद्युतीय गाडीको स्टेरिङभन्दा यसको स्टेरिङ एकदम स्मुथ छ। अर्को कुरा यसमा अलि ह्यान्डी चिजहरू के के छ भन्दाखेरि यो रेट्रोफिटेड गाडी हो भनेको यसको चाहिँ पेट्रोल भर्सन पनि ग्लोबल मार्केटमा उपलब्ध भएको कारणले गर्दा यसमा कम्पनीले केही केही चिजहरू इभी मैत्री, धेरै चिजहरू पेट्रोल मैत्री बनाएको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ यो सबै यो स्विचहरू तपाईँ पाउनुहुन्छ ड्यासबोर्डमा, जुन स्विचहरूबाट चाहिँ भोल्युमदेखि एसीदेखि सारा चिजहरू तपाईँ कन्ट्रोल गर्न सक्नुहुन्छ। अलिकति पृथक खालको यो एसी भेन्ट यसमा तपाईँले प्रयोग भएको देख्न सक्नुहुन्छ, जसका कारणले गर्दा गाडीको पुरै क्याबिनमा एकदम सहज तरिकाले हावा ब्लो गरिरहेको छ भनेर हाम्रो साथीहरूले भनिरहनु भएको छ। पेट्रोल गाडी चलाइरहेका मान्छेहरूका लागि अलिकति यो गियर चलाइराख्ने बानी हुन्छ। यो विद्युतीय गाडी भए पनि यसमा चाहिँ त्यही खालको एउटा गियर नब कम्पनीले प्रदान गरेको छ, जसको कारणले गर्दा चलाउनको लागि यसो कहिलेकाहीँ हात राख्नको लागि पनि चालकलाई यसले अलिकति छुट्टै खालको ड्राइभिङमा फिल दिन्छ। सँगसँगै धेरै कुराहरू ब्लोदेखि एसीदेखि सबै चिजहरू तपाईँ यहाँ पाउनुहुन्छ, यसमा पाउन सक्नुहुन्छ भने पार्किङ ब्रेकहरू तपाईँ यहाँ सहज तरिकाले लेफ्ट ह्यान्डमा राखेको छ र जसको कारणले गर्दा तपाईँलाई चलाउन निकै सजिलो हुन्छ। समग्रमा नेपाली बजारमा 300 भन्दा बढी गाडी यो सेरेस 3 बिकिसकेको छ र अहिले कम्पनीले अगाडिको ग्रिलमा व्यापक चेन्ज गरेर लिएर आएको हो भने स्टेरिङ व्हिलमा यहाँ पहिला डोङफेङको लोगो थियो, अहिले चाहिँ यहाँ सेरेसको लोगो राखेर लिएर आएको छ। इन्टरनेसनल मार्केटमा सेरेसले निकै आक्रामक बजार विस्तार गर्ने रणनीति बुनेर तपाईँको सेरेस 5 र अर्को नयाँ आइटो पनि खरिद गरिसकेको छ। आइटो जुन इन्टरनेसनल चाइनिज मार्केटमा निकै सफल इलेक्ट्रिक ब्रान्ड हो, उसलाई पनि किनेर समग्रमा सेरेसले आक्रामक बजारको रणनीति निर्माण गरिरहेको बेलामा फेसलिफ्ट भएर आएको यो सेरेसले नेपाली बजारमा उपभोक्ताहरूलाई पक्कै पनि केही खालको चेन्जेस दिनेछ। यसको ड्यासबोर्ड यो सफ्ट टच र हार्ड टच मेटेरियल्सको कम्बिनेसनमा छ। तपाईँको यहाँ तपाईँ एउटा फिनिसिङ पाउनुहुन्छ, यो चाहिँ क्रोम फिनिसिङ हो, सिल्भर क्रोम फिनिसिङ। यो एसी भेन्टमा पनि त्यही सिल्भर क्रोम फिनिसिङ नै छ, जसका कारण यो गाडीको जुन अगाडिको लुक्स छ त्यो अलिकति राम्रो र बल्की दुइटै देखिएको छ। हल्का केही सानो लाग्छ यो 10.25 इन्चको इन्फोटेनमेन्ट सिस्टम, किनभने आजभोलिको इभीहरूमा 14 इन्चको आउन थालेको छ, यसमा 10.25 को छ। यसको क्लस्टर पनि 10.25 कै छ। अहिले चाहिँ धेरैवटा क्लस्टरहरू दुईवटा क्लस्टर जोडेर आउने भएको कारणले गर्दा यसमा चाहिँ अलिकति केही सानो हो कि जस्तो देखिन्छ, तर यद्यपि दुइटै 10.25 10.25 का हुन्। यसमा यो बटमहरू जुन दिएको छ, यो स्विचहरू दिएको छ, जुन यो सबै बटमहरू चाहिँ एउटा पर्फेक्ट राइट ह्यान्ड ड्राइभमा हुने कारमा जसै गरी दिएको छ, जुन अधिकांश चिनिया कम्पनीहरूले उत्पादन गरेर नेपाल पठाउने गाडीहरूमा चाहिँ त्यो पाइँदैन। तर सेरेसले कम्प्लिटली यो राइट ह्यान्ड ड्राइभमै बिल्ड गरेको जसरी कम्प्लिट फिचर्सहरू राइट ह्यान्ड ड्राइभकै तरिकाले दिएको छ, जसका कारण हामीहरू नेपाली चालकहरूका लागि चाहिँ यो निकै ह्यान्डी लाग्दछ।